भीमसेन थापाको प्रधानमन्त्रीत्वकालमा काठमाडौँमा दुईवटा धरहरा बनेका थिए। यिनीहरू शत्रुको आक्रमणबाट सुरक्षित बन्न ठडिएका थिए। सैनिक एकत्रित गर्ने चलन यहीँबाट सुरु भएको देखिन्छ। समयकाल बित्दै जाँदा टुँडिखेलमा सैनिक अभ्यासको लागि भनी भूमि समथ पार्न लगाए। यसबेला यस टुँडिखेलमा रहेका दुगुद्यहरू नेवारहरूको कुलदेवताहरू लुमडी भद्रकाली मन्दिर परिसर स्थानान्तरण गर्न बाध्य भएका थिए, जसले गर्दा टुँख्य अर्थात् टुँडिखेलसित आदिवासी भूमिपुत्र नेवारहरूको सांस्कृतिक सम्बन्ध विच्छेद हुन पुगे। यसरी नेवारहरूको सांस्कृतिक सहर एकपछि अर्को हुँदै विनाशिन थालियो। त्यत्रा पैसा कहाँबाट आयो होलान्? राणा शाहहरूको हैसियत थाहा नभएका होइनन्। बडे बडे मानका युरोपियन आलिसान महल, मनमोजी विलासिता जीवन व्यतीतका लागि नेवा भूमिमा बन्दै गए र यसै समयमा धेरै नेवा सुन्दरी युवतीहरू राणा र शाहहरूका आलुवो महारानी अर्थात् खोटे रानीहरू पनि बनेका थिए। यी कुराहरू इतिहासले छर्ल्याङ्गाएका छन्। कुरो यहाँ एउटा चैत्यको छ। यो मध्यम खाले चैत्य टुँडिखेल र महाबौद्धसँगै बनेको वीर अस्पताल अगाडि थिए। आराम विलासिता जीवनले रफ्तार लिँदै गर्दा मोटर गुडाउने बाटो बनाएका थिए राणाहरूले। चैत्य यही बाटो बन्नेमा परेको रहेछ। तसर्थ अन्यत्र स्थानान्तरण गर्न लगाए यस चैत्यलाई, जुन अहिले यस चैत्यलाई भगवान पाउको बायाँपट्टि मोटर बस आदि गुड्दै गर्दाको बाटो सामुन्ने देखिन सकिन्छ। मलाई लाग्छ कुन दिन होलान् बाटो व्यस्त भयो भन्दै सडक विस्तार गर्ने न्युले विश्व सम्पदाका यी भगवान पाउ र पाउ वरपरका ऐतिहासिक संरचना भटाभुङ्ग हुन बेर लाग्दैन। विकास हामीलाई खाँचो छ। सम्पदा इतिहासलाई तोडमोड भट्काई सम्पदालाई अन्यत्र सारी गरी ल्याइन्छ भने उपत्यका खाल्डोभित्र अब उपरान्त यस्ता विकासलाई प्रतिवाद गर्नै पर्छ, जसरी तसरी रोक्नै पर्ने हुन्छ। सांस्कृतिक नगरीको पहिचान कायम हुनै पर्दछ। भवतु सर्वमङ्गलम्।